सन् 1962 अक्टोबर 14मा आकाशमा उडेको एउटा अमेरिकी जासुसी जहाजले फ्लोरिडाबाट 150 किलोमिटर टाढा क्युबामा अमेरिकातर्फ लक्षित गरी तैनाथ गरिएका धेरै मिसाइल देख्यो। जब त्यो जानकारी अमेरिकी अधिकारीहरूसम्म पुग्यो तब देशभर हंगामा मचियो, किनकि ती कुनै साधारण मिसाइल नभएर सोभियत सङ्घले तैनाथ गरेका आणविक क्षेप्यास्त्र थिए र कुनै पनि बेला अमेरिकामाथि आक्रमण गर्न सक्थे। आज पनि हामी यो घटनालाई क्युबन मिसाइल सङ्कटका नामले सम्झन्छौँ। यो शीत युद्धको सबैभन्दा विनाशकारी र डरलाग्दो घटनामध्ये एक हुन सक्थ्यो, तर विभिन्न प्रयासपछि त्यो सङ्कट टर्यो। त्यसको लगभग 6 दशकपछि अहिले संसारभर अनेक प्रकारका द्वन्द्व र युद्ध सुरु भएका छन् र घटनाक्रम तीव्र रूपले अघि बढिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले चीनलाई लक्षित गर्दै फिलिपिन्समा टाइफुन मिसाइल प्रणाली तैनाथ गरेपछि संसार कसरी दोस्रो शीत युद्धमा प्रवेश गर्दैछ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। यतिबेला अमेरिकाले चीनसँग समुद्री सीमा साझा गर्ने देश फिलिपिन्समा बिल्कुल सोभियत सङ्घले जस्तै नयाँ प्रविधियुक्त मध्यम दूरीका टाइफुन अट्याक सिस्टम तैनाथ गरेको छ। यदि चीनले ताइवान विरुद्ध कुनै कदम चाल्यो भने अमेरिकाले यो मिसाइल प्रणाली प्रयोग गर्नेछ। अमेरिकाको यो कदमले विश्वलाई दोस्रो शीत युद्धको छेउमा उभ्याएको छ। त्यसो त अमेरिकाले किन फिलिपिन्समा उच्च प्रविधिको मिसाइल सिस्टम तैनाथ गर्यो भन्ने जान्नुभन्दा पहिला चीन र फिलिपिन्स बीचको द्वन्द्व के हो र यो द्वन्द्व किन चलिरहेको छ भन्ने नै जान्नुपर्ने हुन्छ। चीन र फिलिपिन्स बीचको द्वन्द्व वास्तवमा दक्षिण चीन सागरको क्षेत्रीय नियन्त्रणका विषयमा हो। दक्षिण चीन सागर 35 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसलाई 7 देशहरूले घेरेका छन्, जसमा चीन, Philippines, Malaysia, Brunei, Indonesia, Singapore र भियतनाम रहेका छन्। यो क्षेत्रको सबैभन्दा ठूलो विशेषता के छ भने यहाँ केही महत्त्वपूर्ण जलमार्गहरू छन् जसबाट विश्वव्यापी सिपिङ ट्राफिकको 1/3 हिस्सा गुज्रिने गर्दछ। यसका साथै यो समुद्री क्षेत्रमा लगभग 11 अर्ब ब्यारेल खनिज तेल र 190 ट्रिलियन घनफिट प्राकृतिक ग्यास छ। त्यसैले चीनले यो सम्पूर्ण क्षेत्रको लगभग 90% आफ्नो भएको दावी गर्दछ, जसका लागि उसले 4000 वर्ष पुरानो जिया राजवंशका ऐतिहासिक अभिलेख प्रस्तुत गरिरहेको छ, जुन अहिले प्रमाणित गर्न एकदमै गाह्रो छ। सन् 1947मा चीनमा जब राष्ट्रवादी कुमिङताङ पार्टी सत्तामा आयो तब उसले दक्षिण चीन सागरका लागि 9 ड्यास लाइनको नक्सा प्रस्तुत गर्दै आफ्नो भएको दावी पेश गरेको थियो। यदि यो 9 ड्यास लाइन हेर्ने हो भने त्यसभित्र धेरै देशहरूका क्षेत्रीय सीमा ओभरल्याप भएको देख्न सकिन्छ। यो रेखा चीनको मुख्य भूमिबाट लगभग 2000 किलोमिटर टाढा छ, जबकि चीनको त्यो 9 ड्यास लाइन भियतनाम र फिलिपिन्स जस्ता देशहरूबाट केही किलोमिटर मात्रै टाढा रहेको छ। यतिबेला चीनले त्यस क्षेत्रमा अन्य देशलाई प्रवेश गर्न र कुनै सैन्य वा आर्थिक गतिविधि गर्न रोक लगाइरहेको छ। यही रोक चीनले फिलिपिन्समाथि पनि लगाएको छ। चीनले फिलिपिन्ससँग विवाद गर्नुको अर्को कारण स्प्रेटली द्वीप समूह पनि हो, जुन दक्षिण चीन सागरमा अवस्थित छ। चीन र फिलिपिन्स बीचको सबैभन्दा विवादास्पद मुद्दा स्प्रेटली टापुहरूमा रहेको दोस्रो थोमस सोल आइल्यान्ड हो, जुन फिलिपिन्सको 200 माइलको विशेष आर्थिक क्षेत्रभित्र पर्छ। त्यस क्षेत्रमा आफ्नो दाबी मजबुत पार्न सकियोस् भनेर सन् 1999मा फिलिपिन्सले एउटा पुरानो जहाज जानी जानी त्यहाँ तैनाथ गरेको थियो। त्यसलाई उसले पश्चिम फिलिपिन्स भन्छ र त्यस बेलादेखि फिलिपिन्सका कोस्ट गार्डले त्यो फसेको जहाज बीआरपी सिएरा मान्द्रेमा रहेका आफ्ना सेनाका लागि आवश्यक सामान ढुवानी गर्न डुङ्गा पठाउने गर्दछ। तर चीन लगातार ती सामान ढुवानी गर्ने जहाज र त्यसमा रहेका तटरक्षकहरूलाई अवरोध पुर्याउँछ। चीन भने फिलिपिन्सका जहाज उसको जल सीमामा प्रवेश गरेको आरोप लगाउँछ र उनीहरू विरुद्ध कारवाही गरेको बताउँछ। त्यसो त यदि इकोनोमिक जोनलाई आधार मान्ने हो भने यो क्षेत्र फिलिपिन्सकै जल क्षेत्रभित्र पर्दछ। अन्तर्राष्ट्रिय न्यायाधिकरणले पनि त्यो क्षेत्र फिलिपिन्सकै भएको निर्णय सुनाइसकेको छ। जब दक्षिण चीन सागरमा चीनको दाबी सम्बन्धी मुद्दा अन्तर्राष्ट्रिय न्यायाधिकरणमा गएको थियो तब उसले ऐतिहासिक र वर्तमान अवस्था हेरेर सन् 2016मा आफ्नो फैसला सुनाएको थियो। त्यो फैसला फिलिपिन्सको पक्षमा गएको थियो र फिलिपिन्सलाई त्यहाँका धेरै आर्थिक क्षेत्रको पहुँच दिएको थियो।
तर चीनले यो निर्णय मान्न अस्वीकार गर्यो। त्यही कारण यी दुई देशबीच शत्रुताको पर्खाल खडा भयो। यसरी चीन दोस्रो थोमस सोलमा फिलिपिन्सको नियन्त्रणलाई अवैधानिक दावी गर्छ। चिनिया जहाजहरूले खतरनाक तरिकाले फिलिपिन्सका जहाज रोक्ने गर्दछन्। त्यसका लागि उनीहरू पानीको फोहरा र हानिकारक लेजर प्रयोग गर्ने गर्दछन्। चीनको यस्तो गतिविधि यस वर्ष पनि देखिएको छ। सन् 2024 जुन 17मा एउटा चिनिया जहाज फिलिपिन्सको आपूर्ति जहाजसँग सेकेन्ड थोमस सोल आइल्यान्ड नजिकै ठोकियो। त्यसपछि दुई देशबीचको तनाव झनै बढ्यो। यो घटनापछि अमेरिकाले फिलिपिन्समा मिसाइल प्रणाली तैनाथ गरेको हो। त्यो थाहा पाएपछि चीन अलि डराएको जस्तो देखिएको छ। अहिले यो द्वन्द्वमा फिलिपिन्सको हात माथि परेको छ। तर यहाँ महत्त्वपूर्ण प्रश्न के छ भने आखिर अमेरिकाले यो काम किन र कसरी गरिरहेको छ त? यो बुझ्नका लागि संयुक्त राज्य अमेरिका र फिलिपिन्स बीचको सम्बन्धका बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ। अहिले अमेरिकाको सबैभन्दा ठूलो प्रतिद्वन्द्वी रुस नभएर चीन हो। अहिले जुन दोस्रो शीत युद्धको चर्चा भइरहेको छ त्यो यसपटक अमेरिका र रुस बीच नभएर रुसकै मित्र चीनका बीचमा चल्दैछ। त्यसैले अहिले अमेरिकाले फिलिपिन्समा जुन मिसाइल सिस्टम तैनाथ गरेको छ त्यो चीनलाई प्रत्येक मोर्चामा घेर्ने प्रयास स्वरूप गरिएको हो। किनकि चीन दक्षिण चीन सागरमा अमेरिका समर्थित देश र सिपिङ रुट अवरुद्ध पार्ने प्रयास निरन्तर गरिरहेको छ। यसका साथै चीनले ताइवानमाथि जुनसुकै बेला आक्रमण गर्न सक्ने धम्की दिइरहेको छ। त्यसैले अमेरिकाका लागि चीनलाई कमजोर पार्नु र यसको प्रभुत्व घटाउनु महत्त्वपूर्ण भएको छ। त्यही कारण चीन र फिलिपिन्स बीचको विवाद अमेरिकाका लागि ठूलो अवसर बनेको छ। यहाँ बिर्सन नहुने विषय के छ भने फिलिपिन्स र संयुक्त राज्य अमेरिका लामो समयदेखि नजिकका मित्र हुन्। शीत युद्धको समयमा फिलिपिन्स अमेरिकी सैनिकका लागि एउटा आधार शिविर नै थियो। त्यहाँ धेरै अमेरिकी सैन्य अड्डा बनाइएका थिए। तर सन् 1991मा शीत युद्ध समाप्त भएपछि अमेरिकाले फिलिपिन्सबाट आफ्ना सेना फिर्ता गर्यो र जापान, जर्मनी वा अन्य देशमा जस्तै त्यहाँ कुनै स्थायी बेस राखेन। त्यहीँ अमेरिकाले वास्तवमै स्मार्ट चाल चल्यो। स्थायी सैन्य अड्डा नराखे पनि अमेरिकाले समय समयमा औपचारिक सम्झौता गरेर फिलिपिन्समा सैन्य उपस्थिति कायम राख्यो। यी सम्झौता सामान्यतया निकै छोटो अवधिका लागि हुन्छन्। यस्तै एउटा सम्झौता सन् 2014मा अमेरिका र फिलिपिन्स बीच भएको थियो, जसलाई 2014 DCA अर्थात् 2014 इन्ह्यान्स डिफेन्स कोअपरेसन एग्रिमेन्ट भनिन्छ। यो सम्झौता अन्तर्गत अमेरिकालाई फिलिपिन्समा 9वटा सैन्य आधार राख्ने अनुमति प्राप्त भयो, जसलाई उसले आफ्नो हिसाबले प्रयोग गर्न सक्छ। यही सम्झौता अन्तर्गत अमेरिकाले आफ्नो टाइफुन मिसाइल सिस्टम चीन नजिक रहेको सैन्य आधारमा तैनाथ गरेको हो। यो सिस्टम अमेरिकाले फिलिपिन्ससँग युद्ध अभ्यास गर्ने बहाना बनाएर ल्याएको हो। सामान्यतया चीन र रुस जस्ता देशहरूले अन्य देशमा क्षेप्यास्त्र प्रणाली र खतरनाक हतियार राखेर युद्ध अभ्यास गर्ने गर्दथे। अहिले अमेरिकाले पनि त्यही तरिका चोरेर उनीहरू विरुद्ध प्रयोग गरेको छ। यो क्षेप्यास्त्र प्रणालीप्रति चीनको चिन्ता के हो भने फिलिपिन्समा तैनाथ यो सिस्टमले टमहक वा स्ट्यान्डर्ड 6 जस्ता मध्यम दायराका मिसाइल प्रक्षेपण गर्न सक्छ, जसले चीनको मुख्य भूमिमा सहजै क्षति पुर्याउन सक्छ। कुनै नौसेनाको संलग्नता वा प्रत्यक्ष लडाईँ बिना नै यो क्षेप्यास्त्र प्रणालीले चीनको सिमानाभित्र 1000 किलोमिटरसम्मका लक्ष्यमा सटिक प्रहार गर्न सक्छ। त्यसैले अप्रिलमा जब यो प्रणाली फिलिपिन्स पठाइयो तब चीनले यसको चर्को विरोध गर्न थाल्यो र अमेरिकालाई दक्षिण चीन सागरमा तनाव बढाएको आरोप लगाउन थाल्यो। त्यसको जवाफमा अमेरिका र फिलिपिन्सका सरकारहरूले यो क्षेप्यास्त्र प्रणाली युद्ध अभ्यासका लागि मात्रै भएको बताएको छ। तर अमेरिकाको यो दाबी कति सत्य हो भन्ने कुरा फिलिपिन्सका सैन्य अधिकारीको भनाइबाट अनुमान गर्न सकिन्छ। उनीहरूले यो प्रणाली फिलिपिन्समा नै रहने बताएका छन्। यो मिसाइल प्रणालीलाई चीनका लागि खतराका रूपमा हेरिएको छ, किनकि अमेरिका र फिलिपिन्स निकट सहयोगी हुन्। यही कारणले गर्दा अमेरिकाले चीन विरुद्ध फिलिपिन्सको रक्षा गर्न र दक्षिण चीन सागरमा चीनको बढ्दो प्रभाव रोक्न यो कदम चालेको हो। अहिले यस्ता टाइफुन मिसाइल सिस्टम आएपछि फिलिपिन्स चीनका लागि ठूलो टाउको दुखाइको विषय भएको छ। अब एकछिन यो क्षेप्यास्त्र प्रणाली फिलिपिन्स र दक्षिण चीन सागरका लागि कसरी गेम चेन्जर हुन सक्छ भन्ने विषयमा पनि जानौँ।
तर त्योभन्दा पहिला यो मिसाइल प्रणाली अहिले कहाँ तैनाथ गरिएको छ भन्ने पनि हेरौँ। यदि यो मिसाइल सिस्टमको स्याटेलाइटबाट खिचिएका तस्बिर हेर्ने हो भने अहिले यो प्रणाली उत्तरी फिलिपिन्सको लुजोन टापुमा राखिएको छ। यो दक्षिण चीन सागरतिर फर्केको छ र त्यहाँबाट ताइवान स्ट्रेट धेरै नजिक छ। यो मिसाइल प्रणालीको सबैभन्दा ठूलो विशेषता भनेको यसको गतिशीलता हो। यसलाई सजिलैसँग एक स्थानबाट अर्को ठाउँमा सार्न सकिन्छ। यदि चीनले कुनै तरिकाले यो सिस्टममाथि आक्रमण गर्ने प्रयास गर्यो भने यसलाई लक्षित स्थानबाट टाढा लैजान सकिन्छ। यसबाहेक यो प्रणालीले चीनको मुख्य भूमिलाई मात्रै निशाना बनाउँदैन, दक्षिण चीन सागरमा चीनले जसरी कृत्रिम टापु बनाइरहेको छ त्यसमाथि पनि निगरानी राख्न सक्छ। चीनले केही वर्षहरूमा दक्षिण चीन सागरमा फेरि क्रस रिफ जस्ता 7वटा ठूला कृत्रिम टापु बनाएको छ, जहाँ एयर स्ट्रिपदेखि फाइटर जेट, एन्टिसिप मिसाइल, हेलिकप्टर र चिनिया सैनिक तैनाथ गरिएका छन्। चीनको यस्तो आक्रामक कदम रोक्नका लागि यतिबेला अमेरिकाले फिलिपिन्समा यो मिसाइल प्रणाली तैनाथ गरेको हो। त्यसो त अमेरिकाले यस्ता मिसाइल सिस्टम इन्डो प्यासिफिकका अन्य देशहरूमा पनि तैनाथ गर्दैछ। त्यसमा जापानको नाम पनि सबैभन्दा अगाडि आएको छ। दक्षिण चीन सागरमा अमेरिकाको ध्यान ताइवानमाथि केन्द्रित छ। भोलिका दिनमा यदि चीनले ताइवान हडप्न खोजे त्यतिबेला अमेरिकाले ताइवानलाई बचाउनका लागि यो प्रणाली प्रयोग गर्न सक्छ। अहिले संसारभर युद्ध र द्वन्द्वको माहौल छ। यस्तो अवस्थामा अमेरिकाको यो कडा कदमले दक्षिण चीन सागरमा अन्य देशलाई सुरक्षा प्रदान गर्ने मात्र नभएर यो सम्पूर्ण क्षेत्रलाई नै संवेदनशील बनाएको छ। चीनले पनि अमेरिकाका यस्ता गतिविधिको जवाफ पक्कै फर्काउनेछ। स्थिति गम्भीर बन्दै क्युबन मिसाइल सङ्कट जस्तो अवस्था आयो भने कुनै पनि कूटनीतिक प्रयास यो ठूलो आक्रमण रोक्न सक्षम नहुन सक्छ र विश्व एकपटक फेरि महायुद्धको जालमा फस्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको यो श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक सामग्री लिएर अवश्य आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।